जीवनको ढुकढुकीलाई सम्हाल्नै गाह्रो भो। आफ्नै जीवनको ढुकढुकीलाई सम्हाल्नै गाह्रो भो। अधुरो मायाको मिठो याद सम्झी आँसु झरिरह्यो। आफ्नै जीवनको ढुकढुकीलाई सम्हाल्नै गाह्रो भो। जिउनु यहाँ कसलाई भन्नु, भाग्यमा नै यस्तै थियो। जिउनु यहाँ कसलाई भन्नु, भाग्यमा नै यस्तै थियो। हाँसु कि रोउ के गरौँ मैले, भावीले नै लेखिदियो। आफ्नै जीवनको ढुकढुकीलाई सम्हाल्नै गाह्रो भो। सँगै जिउने सँगै मर्ने बाचा कसम हाम्रो थियो। सँगै जिउने सँगै मर्ने बाचा कसम हाम्रो थियो। सारा सपना अधुरो रह्यो, सम्झना मात्र बाँकी भयो। आफ्नै जीवनको ढुकढुकीलाई सम्हाल्नै गाह्रो भो। अधुरो मायाको मिठो याद सम्झी आँसु झरिरह्यो। आफ्नै जीवनको ढुकढुकीलाई सम्हाल्नै गाह्रो भो।
आमा, आमा।
आफ्नै सन्तानहरूलाई टुहुरो बनाई आमा खै कता बिलायो, आमा खै कता बिलायो। जन्म र मृत्यु निश्चित छ, संसारको रीत यो। जन्म र मृत्यु निश्चित छ, संसारको रीत यो। यति छिटै छोडी लग्यो, दैवको कस्तो नियत हो। आमा तिमी पनि यो धरतीमा जन्म लियो, जन्मेपछि कोपिला बन्यो, कोपिलाबाट फुल बनी हाम्री प्यारी आमा बन्यो। तर आज यो संसारलाई त्यागी शून्य बनाई आमा खै कता बिलायो, आमा खै कता बिलायो। साथ दिन सकिन त्यो अन्तिम सासमा, साथ दिन सकिन त्यो अन्तिम सासमा, अझै बाँच्छौ कि भनी हामी थियौँ आशामा। आमा आमा आमा, यो धरतीमा पाइला टेकायो, तोते बोली बोल्न सिकायो, ताते गर्दै हिँड्न सिकायो, कति दुःख गरी हुर्कायो। तर आज आफ्नै सन्तानहरूलाई टुहुरो बनाई आमा खै कता बिलायो, आमा खै कता बिलायो।
आज मलाई जन्म दिएर यो संसार देखाइदिने प्यारी आमा गुमाउनु पर्दा अत्यन्तै मर्माहत भएको छु। आमा कति दुःख सङ्घर्ष गरी मलाई यो अवस्थामा ल्याउनु भयो, जसको गुण मैले पुरा तिर्न अवश्य सकेन।
मलाई माफ दिनुहोला। यदि मिल्ने रहेछ भने अर्को जुनीमा पनि हजुरकै कोखमा जन्मिन पाम। हजुर जहाँ रहे पनि सुखी रहनुहोला, आशीर्वाद दिइरहनुहोला। हामी हजुरको सधैँ साथमा हुनेछौँ। अलबिदा, अलबिदा, अलबिदा। यो संसारमा सबै खोजी पाइने, तर बाबा आमा खोजेर नपाइने। बाबा आमा भनेको हुन् जिउँदो भगवान। दिवंगत भए पनि भगवान आफ्नो सन्तानको लागि दिन्छन् बहुमूल्य योगदान, बहुमूल्य योगदान।
हो धौलागिरी अञ्चल जिल्ला हाम्रो हो म्याग्दी।
हो धौलागिरी अञ्चल जिल्ला हाम्रो हो म्याग्दी।
सुन्दर रमणीय छन् ती ठाउँहरू, हामी जन्मेका गाउँहरू। सुन्दर रमणीय छन् ती ठाउँहरू, हामी जन्मेका गाउँहरू, हामी जन्मेका गाउँहरू। पश्चिममा पर्यो सोलेको डाँडा दरबाङ धार पानी। पश्चिममा पर्यो सोलेको डाँडा दरबाङ धार पानी। उत्तरमा पर्यो दाना बेग खोला पुनहिल खैर भरानी। उत्तरमा पर्यो दाना बेग खोला पुनहिल खैर भरानी।
बगेर आउँछन् म्याग्दी र काली बेनीमा भेट हुन्छ।
बगेर आउँछन् म्याग्दी र काली बेनीमा भेट हुन्छ।
रूपसे छहरा गहिरो गल्छीले संसारलाई चिनाउँछ।
रूपसे छहरा गहिरो गल्छीले संसारलाई चिनाउँछ। हो धौलागिरी अञ्चल जिल्ला हाम्रो हो म्याग्दी।
गोठाला दाइले सुसेली गाउँछन् सालै जभाकामा।
गोठाला दाइले सुसेली गाउँछन् सालै जभाकामा।
रोधीमा बसी पिरती लाउँछन् गाउँघर पाखामा।
रोधीमा बसी पिरती लाउँछन् गाउँघर पाखामा। खोला र नाला ठुल्ठुला पहाड हिमाल हाँसेको। खोला र डाँफे र मुनाल कस्तुरी मृग लेकैमा नाचेको, डाँफे र मुनाल कस्तुरी मृग लेकैमा नाचेको। हो धौलागिरी अञ्चल जिल्ला हाम्रो हो म्याग्दी, हो धौलागिरी अञ्चल जिल्ला हाम्रो हो म्याग्दी। सुन्दर र रमणीय छन् ती ठाउँहरू, हामी जन्मेका गाउँहरू। सुन्दर र रमणीय छन् ती ठाउँहरू, हामी जन्मेका गाउँहरू, हामी जन्मेका गाउँहरू, हामी जन्मेका गाउँहरू, हामी जन्मेका गाउँहरू।
धौलागिरी नीलगिरीको काखमा थाक्छ सहीको पाखामा।
धौलागिरी नीलगिरीको काखमा थाक्छ सहीको पाखामा।
हो हाम्रो थलो थकालीहरूको लालजुङको बाङ्गाउ हो, मार्सङमा खन्ती गाउँ हो। पारी पर्यो सौरुको गाउँ, थकालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ। पारी पर्यो सौरुको गाउँ, थकालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ। थकालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ।
उत्तरमा टुक्सेको गाउँ छ, दक्षिणमा नाम्पोको गाउँ छ, बिचैमा काली बगरै बगर छ, माथि हेऱ्यो नौरीकोट गाउँ छ, माथि हेऱ्यो नौरीकोट गाउँ छ।
उत्तरमा टुक्सेको गाउँ छ, दक्षिणमा धम्पुको गाउँ छ, बिचैमा काली बगरै बगर छ, माथि हेऱ्यो नौरीको गाउँ छ, माथि हेऱ्यो नौरीको गाउँ छ। पारी पर्यो सौरुको गाउँ, थकालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ। पारी पर्यो सौरुको गाउँ, थकालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ। थकालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ। घाँसबाट सुरु छ, यहीँबाट पूर्व हेरे ताक्लुङ देखिन्छ। घाँसबाट सुरु हुन्छ थाक्खोलाको गाउँ, कति सुन्दर रमणीय छ हाम्रो ठाउँ। मेटी गाउँमा पुग्दा शिरशिर बतास चल्छ, यहीँबाट पूर्व हेरे ताक्लुङ देखिन्छ। धौलागिरी नीलगिरीको काखमा, थाक्छ सयको पाखामा, हो हाम्रो थलो थकालीहरूको, दार्जिलिङ कोबाङ गाउँ हो, मर्सङमा खन्ती गाउँ हो, दार्जिलिङ कोबाङ गाउँ हो, मर्सङमा खन्ती गाउँ हो।
आमा आमा आमा, यो धरतीमा पाइला टेकायो, तोते बोली बोल्न सिकायो, ताते गर्दै हिँड्न सिकायो, कति दुःख गरी हुर्कायो, तर आज आफ्नै सन्तानहरूलाई तुहुरो बनाई आमा खै कता बिलायो, आमा खै कता बिलायो। जन्म र मृत्यु निश्चित छ, संसारकै रीत यो। जन्म र मृत्यु निश्चित छ, संसारकै रीत यो। यति छिट्टै चुडी लग्यो, दैवको कस्तो नियत हो। आमा तिमी पनि यो धरतीमा जन्म लियौ, जन्मेपछि कोपिला बन्यौ, कोपिलाबाट फुल बनी हाम्री प्यारी आमा बन्यौ। तर आज यो संसारलाई त्यागी सुन्ने बनाए आमा खै कता बिलायो, आमा खै कता बिलायो। साथ दिन सकिन आमा त्यो अन्तिम सासमा, साथ दिन सकिन आमा त्यो अन्तिम सासमा। अझै बाँच्छौ कि भनी हामी थियौँ आशमा। आमा आमा आमा, यो धरतीमा पाइला टेकायो, तोते बोली बोल्न सिकायो, ताते गर्दै हिँड्न सिकायो, कति दुःख गरी हुर्कायो, तर आज आफ्नै सन्तानहरूलाई तुहुरो बनाई आज मलाई जन्म दिएर यो संसार देखाइदिने प्यारी आमा गुमाउनु पर्दा अत्यन्तै मर्माहत भएको छु। आमा कति दुःख सङ्घर्ष गरी मलाई यो अवस्थामा ल्याउनु भयो, जसको गुण मैले पुरा तिर्न अवश्य सकेन। मलाई माफ दिनुहोला। यदि मिल्ने रहेछ भने अर्को जुनीमा पनि हजुरकै कोखमा जन्मिन पाम। हजुर जहाँ रहे पनि सुखी रहनुहोला, आशीर्वाद दिइरहनुहोला। हामी हजुरको सधैँ साथमा हुनेछौँ। अलबिदा, अलबिदा, अलबिदा। यो संसारमा सबै खोजी पाइने, तर बाबा आमा खोजेर नपाइने। बाबा आमा भनेको हुन् जिउँदो भगवान। दिवंगत भए पनि भगवान आफ्नो सन्तानको लागि दिन्छन् बहुमूल्य योगदान, बहुमूल्य योगदान।
सगरमाथाको काखमा गाउँ बेसी र पहाडको पाखामा।
सगरमाथाको काखमा गाउँ बेसी र पहाडको पाखामा।
हो हाम्रो नेपाल सबै नेपालीको, गौतम बुद्ध यही जन्मेका हुन्, भृकुटी र सीता हाम्रै हुन्। पहाडको बीचमा छन् सुन्दर गाउँ, नेपालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ। पहाडको बीचमा छन् सुन्दर गाउँ, नेपालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ। नेपालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ।
उत्तरमा हिमालका पंक्ति छन्, दक्षिणमा तराईको समथर छन्, बीचैमा अग्ला पहाडै पहाड छन्, झरना खोला नगिन्ती छन्, झरना खोला नगिन्ती छन्।
उत्तरमा हिमालका पंक्ति छन्, दक्षिणमा तराईको समथर छन्, बीचैमा अग्ला पहाडै पहाड छन्, झरना खोला नगिन्ती छन्, झरना खोला नगिन्ती छन्। पहाडको बीचमा छन् सुन्दर गाउँ, नेपालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ। पहाडको बीचमा छन् सुन्दर गाउँ, नेपालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ। नेपालीको आफ्नै छ पहिचान, आफ्नै छ नाउँ।
राम्रो देखिन्छन् गुराँस फुल्दा पाखा, पर्यटक रमाउँछन् लाउँदा त्यहाँ आँखा।
माछा पुस्रे अन्नपूर्ण अन्य हिमालले, सारा संसार लोभिन्छन् ती सुन्दरताले।
कति राम्रो देखिन्छन् गुराँस फुल्दा पाखा, पर्यटक रमाउँछन् लाउँदा त्यहाँ आँखा। माछा पुस्रे अन्नपूर्ण अन्य हिमालले, सारा संसार लोभिन्छन् ती सुन्दरताले। सगरमाथाको काखमा, गाउँ बेसी र पहाडको पाखामा, हो हाम्रो नेपाल सबै नेपालीको, गौतम बुद्ध यही जन्मेका हुन्, भृकुटी र सीता हाम्रै हुन्। गौतम बुद्ध यही जन्मेका हुन्, भृकुटी र सीता हाम्रै हुन्। गौतम बुद्ध यही जन्मेका हुन्, भृकुटी र सीता हाम्रै हुन्। गौतम बुद्ध यही जन्मेका हुन्, भृकुटी र सीता हाम्रै हुन्। आयो तोरल्लो, आयो तोरल्लो,
आयो तोरल्लो, आयो तोरल्लो,
थकालीको महान चाड आयो तोरल्लो, थकालीको महान चाड आयो तोरल्लो। शुभकामना शुभकामना, यो महान चाडको शुभकामना, यो महान चाडको शुभकामना। पितृलाई सम्झिने हाम्रो यही बेला, पितृलाई सम्झिने हाम्रो यही बेला,
जोगाउनु पर्छ हामी सबले संस्कृति र परम्परा,
जोगाउनु पर्छ हामी सबले संस्कृति र परम्परा। मनाउ तोरल्लो, मनाउ तोरल्लो, रमाइलो गरेर बेला कण्ठी गरगहनाले थकालीलाई चिनाउँछ। अम्बेला कण्ठी गरगहनाले थकालीलाई चिनाउँछ। मनाउ तोरल्लो, मनाउ तोरल्लो, सुख दुःख बाँडेर मनाउ तोरल्लो, सुख दुःख बाँडेर मनाउ तोरल्लो।
तारा खेल्ने परम्परा हाम्रो हो यही चाडमा। तारा खेल्ने परम्परा हाम्रो हो यही चाडमा।
फलेको थापीतिर हान्छन् ढिस्कोको आडमा।
फलेको थापीतिर हान्छन् ढिस्कोको आडमा। मनाउ तोरल्लो, मनाउ तोरल्लो, नाचेर गाएर मनाउ तोरल्लो, नाचेर गाएर मनाउ तोरल्लो।
चेली ज्वाइँलाई सम्झिने राम्रो छ यो चलन।
चेली ज्वाइँलाई सम्झिने राम्रो छ यो चलन। नाच्छन् गाउँछन् रमाउँछन् खाई मिठो भोजन। नाच्छन् गाउँछन् रमाउँछन् खाई मिठो भोजन। आयो तोरल्लो, आयो तोरल्लो, थकालीको महान चाड आयो तोरल्लो, थकालीको महान चाड आयो तोरल्लो। शुभकामना, शुभकामना, यो महान चाडको शुभकामना, यो महान चाडको शुभकामना, यो महान चाडको शुभकामना, यो महान चाडको शुभकामना।
थकालीले पकाएको खाना मिठो हुन्छ भन्छन् सबैजना।
थकालीले पकाएको खाना मिठो हुन्छ भन्छन् सबैजना।
आऊ हामी सबै मिली जाउँ, त्यो मिठो खाना खाऊँ।
कहाँ कहाँ
कहाँ कहाँ
थकाली भन्छ घरमा, थकाली भन्छ घरमा।
धेरै हुन्छ थकाली खानाको परिकार।
धेरै हुन्छ थकाली खानाको परिकार।
फापरको ढिँडो गुन्द्रुक आलुको अचार।
दालहरूको प्रकारमा मिठो हुन्छ टाब्राको।
झनै मिठो हुन्छ मिसाए सुकुटी च्याङ्राको,
सुकुटी च्याङ्राको।
थकालीले पकाएको खाना मिठो हुन्छ भन्छन् सबैजना।
आऊ हामी सबै मिली जाउँ त्यो मिठो खाना खाउँ।
कहाँ कहाँ
कहाँ कहाँ
थकाली भान्सा घरमा, थकाली भान्सा घरमा।
स्वच्छ वातावरण हुन्छ थकाली भान्सा घरको।
स्वच्छ वातावरण हुन्छ थकाली भान्सा घरको।
बोली वचन पनि मिठो हुन्छ थकालीहरूको।
आफ्नै संस्कृति पहिचान खानाको प्रकार।
सफा सुघर बसी गर्छन् पाहुनालाई सत्कार,
पाहुनालाई सत्कार।
थकालीले पकाएको खाना मिठो हुन्छ भन्छन् सबैजना।
थकालीले पकाएको खाना मिठो हुन्छ भन्छन् सबैजना।
आऊ हामी सबै मिली जाउँ त्यो मिठो खाना खाउँ।
कहाँ कहाँ
कहाँ कहाँ
थकाली भान्सा घरमा, थकाली भान्सा घरमा, थकाली भान्सा घरमा।
स्वागत स्वागत 12 वर्षे मेलामा स्वागत।
स्वागत स्वागत 12 वर्षे मेलामा स्वागत।
देश विदेशबाट आउनुभएका पाहुनाहरूलाई
स्वागत स्वागत चुला फेवरी स्वागत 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 चुला फेवरी स्वागत।
12 वर्षमा घुमी आउने यो महान पर्व।
12 वर्षमा घुमी आउने यो महान पर्व।
थकालीहरूले गर्नै पर्छ यो चाडको गर्व।
हिमालको पल्लोपट्टि थाक्छ सएको गाउँ, पुर्खाहरूले राखेको आफ्नै पहिचान र नाउँ।
स्वागत स्वागत बाह्र वर्षे मेलामा स्वागत
स्वागत स्वागत बाह्र वर्षे मेलामा स्वागत।
देश विदेशबाट आउनुभएका पाहुनाहरूलाई
स्वागत स्वागत चुला फेवरी स्वागत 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 चुला फेवरी स्वागत।
चुला फेबरी निकालिने चार चनको देवता।
चुला फेबरी निकालिने चार चनको देवता।
यही बेला सबै थकालीहरूको हुन्छ एकता।
हिमालको पल्लोपट्टि थाक्छ सएको गाउँ, पुर्खाहरूले रोजेर बसेको स्वर्ग जस्तै ठाउँ।
स्वागत स्वागत बाह्र वर्षे